नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ पोखरा पुरानो विमानस्थल समीप र हामी पृथ्वी चोकबाट यो विरौटा छोरेपाटन सडकको पछिल्लो अपडेट हेर्न चाहिँ यसरी आएका हौँ। र हामी देख्न सक्छौँ अहिले पृथ्वी चोकबाट यो पुरानो विमानस्थलसम्म यसरी एकदम राम्रो पिच गरिएको रहेछ र यो पिच गरेको दृश्यको यो भिडियो हेर्दै हामी बिरौटा जाउँ र बिरौटाबाट छोरेपाटनको यो पछिल्लो समयमा चाहिँ काम भएको थियो र अहिले पिच पनि सम्पन्न भएको चाहिँ खबर आएको छ र अहिले सडक कस्तो छ त्यो पनि हेरौँ र पछिल्लो स्थिति त्यहाँको के छ सबै हामी भिडियोमा हेर्नेछौँ। र अहिले चाहिँ हामी यो पृथ्वी चोकबाट यो पुरानो विमानस्थलसम्म चाहिँ नयाँ पिच बनाएको रहेछ, त्यही हेरिरहेका छौँ र राम्रो काम गरिएको छ। तर पृथ्वी चोकबाट जब हामी पुरानो विमानस्थलतर्फ आउँछौँ त्यहाँ चाहिँ यो पार्किङको चाहिँ त्यति प्रबन्ध गरिएको रहेनछ र त्यत्रो सडक विस्तार भएर त्यति राम्रो पिच हुँदा पनि बायाँ र दायाँ दुवै पार्किङ गरेर चाहिँ सडक नै एकदम साँघुरो दुई लेनको जस्तो भएको छ। र यहाँ चाहिँ काठमाडौँका मेयर बालेन शाहले गरेको जस्तै पार्किङमा अलिकति टाइट गर्नुपर्ने देखिन्छ, होइन भने जतिसुकै ठुलो सडक बनाए पनि जहिले पनि साँघुरो नै महसुस हुनेछ। र यसरी यो चौडा बनाइएको सडकमा चाहिँ छेउतिर पिच गरेको छ र कतै चाहिँ सबैतिर पिच गरेको छ र बिचमा चाहिँ पुरानै पिचलाई कायम गरिएको छ। र यसरी चाहिँ पिच बन्दै माथि पृथ्वी चोकबाटै तलसम्म आएको छ। र हामी अहिले पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा आइसकेका छौँ। र अब बिरौटाबाट चाहिँ छोरेपाटन सडक कस्तो छ त्यो पनि हामी हेर्नेछौँ। तम्मु हिउल चोक भनेर भनिएको छ यहाँ। र यहाँ पनि यो बिरौटा चोकबाट अब हामी माथि जाँदाको दृश्य र यहाँ दायाँ साइडतिर चाहिँ यसरी सडक फराकिलो बन्न लागि छ र यो सानो खण्डमा चाहिँ सडक फराकिलो बन्न अझै बाँकी नै छ भने अलि अगाडि हामी हेर्दैछौँ त्यहाँबाट चाहिँ पुरै काम सुरु भइसकेको अवस्था छ। र यसरी हामी यहाँबाट हेर्न सक्छौँ यो बिरौटा छोरेपाटनको यो 4 लेनको यो सिद्धार्थ राजमार्ग पनि हो यो। र यो राजमार्ग हुँदै हामी छोरेपाटनबाट माथि स्याङ्जा हुँदै वालिङ हुँदै तल बुटवल भैरवा पुग्न सक्छौँ र यसलाई सिद्धार्थ राजमार्ग पनि भनेर भनिन्छ। र यसरी सडक बनेको छ। अहिले चाहिँ माथिको फिनिसिङ पिच पनि बनेको रहेछ। र पहिला हामी जुन बेलामा आएका थियौँ पिच त भएको थियो तर पहिलो लेयरको पिच भएको थियो, त्यही भएर चाहिँ एकदम उपरफापड, एकदम सम्म नगरिएको, एकदम कम्प्याक्ट नगरिएको पिच जस्तो लाग्दथ्यो। तर अहिले यो फाइनल पिच गरेपछि भने बल्ल सडक राम्रो भएको छ र अझै लेन मार्किङ गर्न भने बाँकी नै छ। र हामी देख्न सक्छौँ मिडियनमा चाहिँ धेरै ढुङ्गाहरू छन्, ती ढुङ्गाहरूलाई हटाएर चाहिँ माटो फिल गरेर चाहिँ हरियाली कायम गर्नुपर्ने देखिन्छ भने बायाँ र दायाँ दुवै साइडमा चाहिँ यसरी फुटपाथ बनाइएको छ र रङरोगन पनि गरिएको छ र यो भने राम्रो कुरा हो। र भर्खर भर्खरै यो फुटपाथमा चाहिँ रङरोगन गर्ने काम अघि बढिरहेको रहेछ। र बिचमा यहाँ हेरौँ अलिअलि मिडियनमा चाहिँ हरियाली कायम पनि गर्न खोजिएको रहेछ। तर त्यही पनि अब हामी हेर्न सक्छौँ यहाँ धेरै ढुङ्गै ढुङ्गाका मिडियन छन्। यो ढुङ्गाहरूलाई चाहिँ सकभर सबै हटाएर चाहिँ माटो फिलअप गर्नुपर्ने देख्दछौँ हामी। त्यो भयो भने मात्रै बल्ल राम्रो देखिनेछ मिडियन। र डेभिड फल पोखरामा हामी आएका छौँ र डेभिड फल्समा पनि हेर्न सक्छौँ हामी बायाँ दायाँ एकदमै भिडभाड छ र यसरी छरपष्ट तरिकाले मनपरी तरिकाले पार्किङ गर्दा चाहिँ यो यति ठुलो बनेको सडक पनि औचित्यहीन हुन पुगेको छ। र डेभिस फलमा आउने मानिसहरूलाई चाहिँ एउटा पार्किङको व्यवस्था गर्नुपर्ने जरुरी छ र अन्डरग्राउन्ड पार्किङको व्यवस्था कतै मिल्छ भने त्यो पनि गर्नुपर्ने हुन्छ। र यसरी चोक बजारमा घर बनाउनेहरूलाई पनि अनिवार्य रूपमा यो भूमिगत पार्किङ चाहिँ बनाउन लगाउनु नै पर्छ। यदि बनाइएन भने चाहिँ पार्किङको समस्या कुनै पनि सहरमा, कुनै पनि नेपालको कुनै पनि भूभागमा भोलिका भोलिका दिनहरूसम्म यस्तै समस्या रहिरहनेछन्। तसर्थ अहिले नै एउटा नयाँ कानुन बनाएर चाहिँ काम अघि बढाउनु पर्दछ। र यस्तो चोक बजारमा घर बनाउनेहरूले यसै पनि रेन्टको पैसा चाहिँ धेरै उठाएका हुन्छन्, त्यही भएर पनि उनीहरूको लागि एउटा अन्डरग्राउन्ड पार्किङ बनाउन खासै ठुलो कुरो पनि होइन। तर बनाइहालेको खण्डमा पनि उनीहरूले त्यसरी शुल्क उठाउन पनि सक्छन् पार्किङको, त्यो पनि एउटा राम्रै पक्ष हो। र त्यहाँ भएका बिजनेसेसहरू पनि राम्रै हुन्छन्, किनभने पार्किङ पाएपछि त्यहाँ भएका होटल मोटल रेस्टुरेन्टहरू आदि राम्रो चल्ने पनि छन्। त्यही भएर चाहिँ अब विकास गरिसकेपछि पनि सानातिना नियमहरूलाई चाहिँ हामीले भुल्यौँ भने त्यो विकास अर्थहीन हुन्छ, त्यही भन्न चाहन्छौँ।